आज हामी जनचेतना संघर्ष समिति GNLF का हामी मेम्बर्सहरू हाम्रा अध्यक्ष मोहन घिसिङको आदेश अनुसार आज हामीले राज्यपालसँग भेट गऱ्यौँ। र राज्यपालसँग भेट गर्नुको मुख्य कारण चाहिँ के थियो भनेदेखि यो दार्जिलिङ पहाडमा धेरैवटा कुराहरूमा धाँधली भइरहेको छ, कमान बस्तीको बाटोहरू राम्रो बनिएको छैन, प्राइम मिनिस्टर आवास योजनाको जुन चाहिँ घरहरू गरिबले पाउनुपर्ने त्यो कामहरू बनिएको छैन। अनि धेरैवटा कुरामा यहाँनिर अब धाँधली भएको कारणले गर्दाखेरि यो हामीले पहिला पनि हामीले यो प्रोजेक्टहरू हामीले एमपी राजु विष्टज्यूलाई पनि हामीले सबमिट गरेको थियौँ र आज त्यही फेरि हामीले त्यसमा अझै थप कतिवटा कुराहरू गरेर हामीले राज्यपाललाई बुझाएको छौँ। र यसमा धेरैवटा कुरा छ कि बाटोको मात्रै नभएर होइन, घरको मात्रै नभएर यहाँनिर बोर्डहरूले पनि धेरै धेरै नै यहाँनिर धन्दाला गरेको, जसले पाउनुपर्ने त्यो बोर्डको घरहरू त्यहाँनिर अलिअलि पैसा दिएर त्यतिकै त्यतिकै अधिक आधा कोल्चे राखेको छ। अनि अरू पनि धेरैवटा कुरा छ र सबै कुराहरू चाहिँ हामी चाहिँ आज एउटा फाइल बनाएर राज्यपाललाई बुझाएको छौँ र उहाँले एकदमै राम्रो रेस्पोन्स हामीलाई दिनुभएको छ र उहाँले भन्नुभएको छ अझै पनि कतिवटा डिटेल्सहरू चाहिँ हामीलाई फोन मार्फत नै उहाँले बताउनु भएको छ। र हामी यही जनाउन चाहन्छु कि हामीले जहिले पनि जनताको हितमा काम गरेको छौँ, कसैको अगेन्स्टमा होइन, तर जुन गरिबले पाउनुपर्ने र जनताले पाउनुपर्ने अधिकार जुन सरकारबाट आएको जुन चाहिँ सहुलियतहरू छ त्यसले चाहिँ गाउँ बस्तीको बाटोहरू पनि राम्रो बनिनुपर्छ होइन। 100 डेजको बाटो होस्, PMJYS होस्, त्यो सबै कुराहरू चाहिँ एकदमै राम्रो प्रकारले बनिएको हुनुपर्छ। ताकि यो होइन कि माथिबाट अलकत्राले माटोमाथि लिपिदिएर भोलि आज बनायो एक महिनाभित्रमा सबै भत्किने त्यस्तो चाहिँ होइन भनेर हामीले पहिल्यैदेखि भनेको छौँ। र यही विषयमा हामीले चाहिँ सबै कुरो चाहिँ हामीले राज्यपाललाई बताएको पनि छौँ अनि हामीले फाइलहरू सबै फोटोग्राफ्सहरू सबै बुझाएको छौँ र उहाँले भन्नुभएको छ हामीलाई एकदमै राम्रो रेस्पोन्स दिनुभएको छ। साँच्ची नै पाहाडमा धेरै नै करप्सन रहेछ, एकदमै धाँधली भएको रहेछ यस्तोहरू, र तिमीहरूले जुन चाहिँ कुरा ल्याउनु भयो एकदमै राम्रो हो र अझै पनि जरुरत पऱ्यो भने चाहिँ तिमीहरूलाई फेरि हामी फोन मार्फत चाहिँ सोध्छौँ भनेर भन्नुभएको छ र हामीलाई त्यस्तो किसिमको आश्वासन दिनुभएको छ। र जनतालाई यही भन्न चाहन्छु, तपाईँहरूको निम्ति हामी जहिले पनि अगाडि बढिरहेको छौँ। Thank you.